सिङ्गो चिङ्गाडको एउटा समाजसेवी भद्र व्यक्ति, शालीन व्यक्तित्व श्री यामप्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु आजको यस सभाको सभाध्यक्षता पद आसन ग्रहण गरिदिनु। धन्यवाद। यसै गरी आजको यस हाम्रो कार्यक्रमलाई सभाध्यक्षको अनुमति माग्दै अब कार्यक्रमलाई अरू अतिथिहरूको आसन ग्रहणतिर म लागेँ र आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि जानकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा निर्जला देवी सुशीला स्मृति अक्षयकोषका अक्षयकोष दाता श्रीमान प्रशासकीय अधिकृतज्यू परशुराम उपाध्यायज्यूलाई म हार्दिक अनुरोध गरेँ। यसै गरी म अतिथिकै आसन ग्रहणलाई अब विशेष अतिथितिर लागेँ। म विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हाम्रो यसै विद्यालयका प्रधानाध्यापक तथा शिक्षक श्री टेकनारायण शर्माज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हाम्रो यस विद्यालयका सहायक प्रधानाध्यापक तथा शिक्षिका श्री भविष्य रामजाली म्याडमलाई म विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गरेँ। भविष्य म्याडम। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री मानबहादुर पुनज्यूलाई म हार्दिक अनुरोध गरेँ। हामीले कार्यपालिका चिङ्गाड गाउँ कार्यपालिकाका सदस्य तथा चिङ्गाडको वडा नम्बर 1का सदस्य ललिता रोकालाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँ आउनुभयो भने हामीले पुनः अतिथि आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउनेछौँ र अन्य अतिथिहरूमा आसन ग्रहण गरिदिनको लागि यसै विद्यालयका व्यवस्थापन समितिका सदस्य श्री मानबहादुर बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र भविष्य म्याडमलाई म अतिथिको आसन ग्रहणलाई हार्दिक अनुरोध गरेँ। अतिथिको आसन ग्रहणको लागि खगेश्वरा खत्रीज्यूलाई म हार्दिक अनुरोध गरेँ। जुपत्ता बफालको मगरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अभिभावकको तर्फबाट सपना खड्काज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सपना खड्का अधिकारी होइन, हजुर, यसपालि बिग्रेन नि, ठिक छ।
यता बसे पो आउँथ्यो होला त।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि हाम्रो यसै विद्यालयमा अध्ययनरत पहिलाको छात्र पनि हुनुहुन्छ। उहाँले एकदम राम्रो प्रगति गरेर अगाडि गइसक्नु भएको छ, एउटा राम्रो पोस्टमा पुगिसक्नु भएको छ, सुर्खेत जिल्लामा एउटा नायब सुब्बा पदमा पुगिसक्नु भएको छ। यसै विद्यालयको उत्पादन चिङ्गाडमा के हुन्न भन्ने कुरा कसैले लाग्छ भने हेर्नु होला, उदाहरण यही हुनुहुन्छ, यहीँ पढेको विद्यार्थी अहिले सुब्बा साहब भएर अतिथिको रूपमा आउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ सञ्जीव शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गराउनको लागि हार्दिक अनुरोध गरेँ। अतिथिको आसन ग्रहणको लागि हाम्रो काँडापोखरी विद्यालयका शिक्षक तथा सहायक प्रधान हुनुहुन्छ, उहाँलाई पनि मैले भूपेन्द्र ढकाल सरलाई मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ।
धन्यवाद।
इन्द्रेणीको अध्यक्षलाई गरौँ।
अतिथिको आसन ग्रहण गरिदिनुको लागि इन्द्रेणी मावि भोगानीका अध्यक्ष भर्खर मात्र नवगठित समिति, उहाँलाई हार्दिक बधाई पनि छ, सफल कार्यकालको शुभकामना हजुरको लागि। र भीमबहादुर रमजानज्यूलाई मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। अतिथिको आसन ग्रहणको क्रममा हाम्रो म्याडमहरूलाई आफ्नो स्थानमा बसेर, सरहरू सबै आफ्नो स्थानमा बसेर आफ्नो भूमिका निर्वाह गरिदिनु होला। सबैलाई अतिथिको आसन ग्रहणलाई हार्दिक अनुरोध गरेँ। सबैजनालाई एकमुष्टमा भने मैले सर म्याडमहरूलाई।
यहाँ त अहिले त तिनी बेन्चर अहिले वरपर ल्याउनु पऱ्यो मान्छे बस्न हेर्नु
अतिथिको आसन ग्रहणलाई हामी निरन्तर अगाडि बढाउने छौँ बिच बिचमा। त्योभन्दा अगाडि
पऱ्यो, नजिक त हेर्न खोजिरहेको नि त मान्छेले।
हामीले अब कार्यक्रममा आजको यस कार्यक्रमलाई अब दीप प्रज्वलन गरौँ होइन, पहिले दीप प्रज्वलन गरौँ अनि के छ अतिथिहरू यहाँ दीप प्रज्वलन गरेपछि खाजामा लाने।
सुरुमा उद्घाटन जस्तै गरौँ न, दीप प्रज्वलन हुन्छ।
दीप प्रज्वलन गरौँ अनि ब्याज बाँडौँ लाग्यो।
त्यो बढ्न
अरू अतिथिहरूले
यथास्थान
हवस्, अबको कार्यक्रममा हामीले आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनुको लागि, दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनुको लागि हाम्रो आजको यस कार्यक्रम।